पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सडक खण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 गतेसम्म दैनिक 4.5 घण्टा सडकमा सवारी आवागमन बन्द गर्न लागि हो। उक्त सडक खण्ड दुई चरणमा बन्द गरी काम गरिने मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ। राति 1 बजेदेखि 1:30 बजेसम्म सडकमा सवारी आवागमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 1:30 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले बताउनुभयो। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिनुभयो। उक्त अवधिमा सवारी साधनहरूले सवारी रोक्दा र सवारी चलाउँदा कडाइका साथ लेन अनुशासन कायम राख्न।